कविताको शीर्षक रुपचन्द्र बिष्ट एक शब्द चित्र। सडक चोकमा बसेर ज्यामी भरिया केटाकेटीको हुलमा गफ गरिरहेका, 10-20 पैसा मूल्य लिएर आफ्नो पर्चा आफैले हात हातै बिक्री गरिरहेका, विधायक भएर पनि भट्टीमा पसेर श्रमिक खेतालासित सँगसँगै पलेटी कसेर छोएला र छ्याङ खाइरहेका, आफ्नै महल भएर पनि नजिकै छाप्रोमा कुल्लीको जीवन बिताइरहेका, हातमा ह्यान्डमाइक र ढाडमा बोराको रुपस्याक बोकेर छाप्रे जगाउन गाउँ बस्ती धाइरहेका, शरीरका फोहोर तर चरित्रका औधी सफा, शरीरका फोहोर तर चरित्रका औधी सफा, मनका कोमल तर मुखका औधी छुचा, झुस्स दारी पलाएका, ह्वास्स शरीर गनाएका, कपाल नकोरेर उत्तिकै छाडेका, लिलामी लुगा र बुट लगाएका, राजतन्त्रको कठोर किल्लाभित्र पसेर निर्भीकतापूर्वक सामन्तवादको खिल्ली उडाइरहेका, पञ्चहरूको विशाल हुलमा एक्लै राष्ट्रिय पञ्चायत थर्काउँदै छाप्रे ढाक्रे र श्रमिकहरूको असली वारिस हुँदै थाहाको गाडी गोडाइरहेका कुनै उदेक लाग्दो जनप्रतिनिधि तपाईँले कतै देख्नुभयो? उनी नै त रुपचन्द्र बिष्ट हुन्, उनी नै त रुदाने र जसरो हुन्। विरोधाभास र विरोधाभासको अर्को नाम हो रुपचन्द्र बिष्ट। विरोधाभास र विरोधाभासको अर्को नाम हो रुपचन्द्र बिष्ट। त्याग र साधनाको संयुक्त परिणाम हो रुपचन्द्र बिष्ट। वर्गले थिए उनी पालुङ घरती खोलाका नामो गर्तावाल सामन्त। जन्मले वर्गले थिए उनी पालुङ घरती खोलाका नामो बेर्तावाल सामन्त। कर्मले भए उनी आफ्नै वर्गका कट्टर दुश्मन ज्ञानयोगी कर्मयोगी सन्त। हुर्काइले थिए उनी फौजी खानदानका सामन्तवादको इमान्दार ताबेदार। गराइले भए उनी गरिखाने वर्गका असली वारिस, आजीवन विद्रोही जागृत पहरेदार। चाहँदा चाहँदा पद प्रतिष्ठा र पैसाको कुनै कमी थिएन उनको लागि। चाहँदा पद प्रतिष्ठा र पैसाको कुनै कमी थिएन उनको लागि, तर खुसी खुसी त्याग गरे उनले यी सबैको श्रमिक ढाक्रे र छाप्रेकै मुक्तिको लागि। परन्तु जिउँदो छौन्जेल तिनै मित्रले चिनेनन् उनलाई, परन्तु जिउँदो छौन्जेल तिनै मित्रले चिनेनन् उनलाई, तर शत्रुले मसिनोसित चिने। मर्ने बेला दुनियाँले बिर्स्यो उसलाई, बाँचुन्जेल उनी त्यही दुनियाँ बिच ब्युँझाउन हिँडे। रुपचन्द्र बिष्ट छाप्रेका इष्ट। रुपचन्द्र बिष्ट छाप्रेका इष्ट, श्रमिक र गरिबको लागि नम्र र शिष्ट, शोषक सामन्तको लागि चट्याङ झैँ अनिष्ट, मुल्क मारा बजेट मारा गरिब माराका लागि कठोर र क्लिष्ट, मजदुर किसान महिला र कलिलाको लागि सरल र मिष्ट, रुपचन्द्र बिष्ट छाप्रेका इष्ट। रुपचन्द्र, रुपचन्द्र तिमी अन्तत गयौ, तर गएपछि पो तिम्रो महत्त्व अनुभूत भयो। अनुपस्थितिमा पो तिम्रो चरम अभाव महसुस भयो। किनभने आज पनि टिस्टुङ पालुङमा बेचिने हरेक मुला बन्दा र काउलीमा तिम्रो विकास घर र पसिनाको अमिलो गन्धको हरक आउँछ। आज मकवानपुर र देशभरि जागृत हरेक मन मस्तिष्कमा तिम्रो थाहा आन्दोलनको तेजिलो प्रयासको परख आउँछ। आज देशभरि छाएको शिक्षाको घमाइलो उज्यालोमा तिमीले पालुङमा शिक्षक हुँदा घर घरै छेडेको साक्षरता अभियानको राप भेटिन्छ। आज देश हिँड्न खोजेको समाजवादको घुर्मिलो बाटोमा समताको खातिर आफ्नै सम्भ्रान्त पत्नीलाई तिमीले बोकाएको ढुङ्गाको भारीको ताप भेटिन्छ। आज श्रमिक महिला र कलिलाले हासिल गरेको हरेक अधिकारमा तिमीले गरेको अथक सङ्घर्षको अमिट छाप पाइन्छ। आज देशले भोगिरहेको गणतन्त्रको प्रत्येक हिस्सामा तिमीले उठाएको सामन्तवाद विरोधी आवाजको पानी छाप पाइन्छ। रुपचन्द्र बिष्ट छाप्रेका इष्ट। भन्थ्यौ तिमी छाप्रेले आफ्नो राजनीति आफै गर्नु, आफ्नो वारिस पनि आफै हुनु।
महलेको भर नपर्नु, जे गर्नु थाहा पाएर गर्नु, कसैको भ्रममा नपर्नु, केवल खान लाउन, पोथी खोज्न, भाले खोज्न, पशुको जीवन नबाँच्नु, बाँच्नको लागि खानु, खानको लागि नबाँच्नु। जिउनु त जागा मान्छेको जीवन जिउनु, ताबेदार मान्छेको जीवन कदापि नजिउनु। श्रमिक छाप्रे र ढाक्रेले थाहा बढाउँदै लैजानु, जति थाहा बढाउँदै लग्यो उति नै हुन्छ असत्य, अन्याय र भ्रमको नाश। जति असत्य, अन्याय र भ्रम नासियो उति नै हुन्छ मान्छे, मुलुक र सिङ्गो विश्वको विकास। जिन्दगीभर यिनै कुरा सिकाउँदै, यिनै कुरा बोल्दै, जिन्दगीभर यिनै कुरा सिकाउँदै, यिनै कुरा बोल्दै तिमीले छाप्रे र ढाक्रेको जीवन जिउनको लागि रोज्यौ। यथार्थमा तिमी जिन्दगीभर असहायहरूको लाउरो, बाटो बिराएकाहरूको टर्च बन्न खोज्यौ। मुलुकव्यापी थाहा आन्दोलन र बिउजेको छाप्रे रह्यो। मुलुकव्यापी थाहा आन्दोलन र बिउजेको छाप्रे रह्यो तिम्रो जीवनको अभिष्ट, रुपचन्द्र बिष्ट, छाप्रेका इष्ट। कोही उनका भएनन्, कोही उनका भएनन्, उनी कसैका भएनन्, कोही उनका भएनन्, उनी कसैका भएनन्। सत्य र न्यायलाई मात्र उनले आफ्नो पक्ष ठाने, श्रमिक र छाप्रेलाई मात्र उनले आफ्नो गोत्र माने, पक्ष र विपक्षमा मात्र सक्रिय हुने गर्छ मानिस। उनी भने असलमा निष्पक्ष रहे, तथापि जीवनभर क्रियाशीलता जारी राखे। जुन वर्गका लागि राजनीति गरेको हो तिनै वर्गले अन्तमा साथ छोडेपछि दिगदारीको लामो सास लिँदै तिनकै खलामा उनले आफ्नो जिम्मेवारीको भारी राखे। जनमुखी विकास र समतामुखी इन्साफ रह्यो, जनमुखी विकास र समतामुखी इन्साफ रह्यो जसको जीवनको मूल अभिष्ट। उनी नै हुन् देशका अनौठा विद्रोही रूप, थारूपी आन्दोलन, थारूपी उज्यालोका अनन्त मुहान चन्द्र, अनुपमेय क्रान्तिकारी बिष्ट, रुपचन्द्र बिष्ट। धन्यवाद।